आज हामी सिक्नेछौँ कुनै पनि कन्ट्रीमा बसेर मोबाइल रिचार्ज गर्न सकिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। साथीभाइहरू, यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला र युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथको साथ घन्टी आइकनलाई पनि दबाउनुहोस् र लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। साथीभाइहरू, हामीसँग प्रशस्त इन्टरनेट छ अथवा वाइफाई छ, अनलिमिटेड नेट छ भने हामीले मोबाइलबाट एउटा एप डाउनलोड गरेर त्यहाँनिर गएर भिडियो वाच गरेर अथवा भिडियो हेरेर हामीले आफ्नो मोबाइल रिचार्ज गर्न सकिन्छ। एउटा युएसए को एउटा सफ्टवेयर छ जो धेरै सालबाट प्रयोग गर्दै आइरहनु भएको छ साथीभाइहरूले, र मैले पनि कमसेकम 2 वर्ष हुन लागिसक्यो यसलाई प्रयोग गरिरहेको छु र मैले यसको बारेमा भिडियो पनि हालिसकेको थिएँ। आउनु साथीभाइहरू, कुन सफ्टवेयर हो र कुन सफ्टवेयरबाट कसरी काम गर्ने र कसरी रिचार्ज गर्ने तपाईँले यहाँ स्क्रिनमा हेरिसक्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ भोडी भन्ने छ, जस्तै मैले माउसले तलमाथि गरिरहेको छु, VODI भोडी भन्ने छ। यसलाई ओपन गरौँ। यसलाई ओपन गरिसकेपछि यो खोल्न समय लिन्छ। तपाईँले यो सफ्टवेयरलाई डाउनलोड गरिसकेपछि यसले केही ह्याङ जस्तो हुन्छ र यसबाट तपाईँले नआत्तिनुहोला, मोबाइल ह्याङ भयो भनेर चाहिँ तपाईँ नआत्तिनुहोला र यसको अलि खुल्नलाई समय पनि लिन्छ र तपाईँले यसमा नआत्तिनुहोला कि मोबाइल मेरो ह्याङ भयो, यसले खोल्न टाइम लिइरहेको छ भनेर। मैले अघि भिडियो हेरेको थिएँ, त्यही भएर thank you for watching, enjoy भनेर भनेको छ। अब यसमा कसरी काम गर्ने त साथीभाइहरू, म देखाउँछु। यो अर्निङ्स भोडी कोइनमा यहाँ क्लिक गर्नुभयो भने म तपाईँलाई ब्याक गरेर देखाउँछु सुरुबाटै। तपाईँले डाउनलोड गरिसकेपछि तपाईँको यहाँनिर केही पनि हुँदैन, तपाईँको सबै माथि जिरो हुन्छ, भोडी कोइनहरू सबै जिरो हुन्छ हैन। यस्तो प्रकारको खुल्छ। यहाँनिर तपाईँको जिरो हुन्छ। अनि तपाईँले यसलाई डाउनलोड गरेपछि यसको मैले एप पनि प्ले स्टोरको एप पनि तल डिस्क्रिप्सन बक्समा दिनेछु र मेरो साथको साथ मैले रिफ्रेस कोड अथवा प्रमोट कोड भन्ने आउँछ, त्यो पनि मैले तपाईँलाई डिस्क्रिप्सन बक्समा दिनेछु। त्यहाँनिरबाट तपाईँले डाइरेक्ट डाउनलोड गरेर रिफ्रेस कोड राख्न सक्नुहुन्छ। र साथीभाइहरू, यस्तो प्रकारको हुन्छ। यहाँनिर जस्तै तिनवटा डटमा क्लिक गर्नुभयो भने यो रिफ्रेस कोड मैले तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु। यहाँनिर तपाईँले डाउनलोड गरेर तपाईँले यो रिफ्रेस कोड अथवा प्रमोट कोड भनेर आयो भने रविलाल भनेर तपाईँले टाइप गर्नुहोला। अर्निङ भोडी कोइनमा तपाईँले यहाँ क्लिक गर्नुहोला। तपाईँले यहाँ क्लिक गरिसकेपछि तपाईँको यता जिरो जिरो हुन्छ। क्लिक गरिसकेपछि तपाईँले यहाँबाट वाचिङ, यहाँनिर हेर्न सक्नुहुन्छ वाचिङ अ सर्ट भिडियो भनेको छ होइन। तपाईँले यहाँनिर क्लिक गर्नुभयो भने यहाँ 1 मिनटको ल्याएर तपाईँको 5 सेकेन्डसम्मको भिडियोहरू हुन्छ। यदि तपाईँको एड आएन भने तपाईँले 1-2 फेरसम्म तपाईँले क्लिक गर्नु। यस्तो प्रकारको आयो भने, देखायो भने तपाईँले यसलाई 2-3 फेर ट्राई हान्नु। ट्राई हानेर तपाईँले यसलाई फेरि क्लोज गरेर गर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ मेरोमा भिडियो चल्न सुरु भइसक्यो। यस्तो प्रकारको भिडियो यो गुगलले एड राखेको हुन्छ। यो तपाईँको 1 मिनटकोबाट लिएर तपाईँको 6 सेकेन्ड हुन्छ, त्यहाँ पनि हुन सक्छ यसको। यहाँ माथि हेर्न सक्नुहुन्छ 6 पोइन्ट आयो माथि मेरो, हेर्न सक्नुहुन्छ माथि पोइन्टहरू आयो र पर उसको 3 पोइन्ट आउने गर्छ, कोही कोही 6 पोइन्ट आउने गर्छ कोही कोही बेला। भिडियो चाहिँ तपाईँले पुरा हेर्नुपर्ने हुन्छ। यहाँनिर अब भइसकेपछि कट गरिदिउँ। कट गरिसकेपछि के भनिरहेको छ हेर्न सक्नुहुन्छ। कट गरिसकेपछि thank you your रिभिङ भनेर आउँछ। फेरि हामीले क्लिक गरौँ। के भन्यो, limited watching video please check back tomorrow. किन भन्दाखेरि मैले यसमा 10वटा भिडियो कम्प्लिट गरिसकेँ, त्यही भएर चाहिँ कतिवटा भिडियो छ भन्दाखेरि भोलि हेर्ने भनेको छ। अनि तपाईँले यहाँनिर त अफर धेरै प्रकारको अफर दिइरहेको हुन्छ, एप डाउनलोड स्टार्ट गर्नु भनेको हुन्छ। जस्तै यो गेमलाई तपाईँले डाउनलोड गरेर एक लेभलसम्म खेल्नुभयो भने 85 कोइन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँले यहाँनिर गएर कमसेकम दिनमा 10वटा भिडियो हेर्नुभयो भने तपाईँले एक महिनामा 10 दिनमा 300 भिडियो हेर्नुहुन्छ, 20 दिनमा 600 भिडियो हेर्नुहुन्छ। यदि 600 भिडियो हेर्नुभयो भने तपाईँले 600 भिडियो हेर्नुभयो भने तपाईँले नेपालमा 550 पोइन्टको रिचार्ज गर्न सक्नुहुन्छ। र साथीभाइहरू रिचार्ज कसरी गर्ने भन्ने बारेमा पनि सिकाउनेछु। साथीभाइहरूले अहिले सिकिसक्नु भयो होला कि यसबाट कसरी काम गर्ने र एक फेर म हजुरहरूलाई पनि बताउनेछु।
यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले जस्तै पर मन्थ भन्ने छ यस्तो होइन, यहाँनिर तपाईँले सबै प्रकार हेर्न सक्नुहुन्छ, यसमा के गर्न सक्नुहुन्छ अथवा कसरी के गर्न सक्नुहुन्छ त्यो हामीले हेर्न सक्नुहुन्छ। यसमा धेरै प्रकारकोहरू देखाउँछ। हेर्नुहोस्, कहिले तपाईँले
विश्वास लागेन भने अन्त नि हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, इन्डियामा, फिलिपिन्समा होइन, युरोपमा प्रायः जसो धेरै युज भइरहेको हुन्छ। यसको धेरै धेरै प्रकार हुन्छ। अब साथीभाइहरू तपाईँले यहाँबाट तपाईँले यो सर्भिस यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले क्लिक गर्नुभयो भए पनि यहाँ तपाईँले कल गर्नुभयो भने तपाईँले यहाँनिर यस्तो कल गर्नु
सेन्टरमा कल गर्नुभयो भने तपाईँले यहाँबाट पनि 5 पोइन्ट गर्न सक्नुहुन्छ। किनभने यो 10 सेकेन्डसम्म कल लागिरहनु दिनु। कल 10 सेकेन्डसम्म लागिसकेपछि त्यहाँबाट तपाईँको कार्ड कट गरिदिएपछि 5 पोइन्ट आउँछ, आफै फाट्टा गर्दै 10 सेकेन्डसम्म चल्न दिनुपर्ने हुन्छ। तपाईँले कट हान्यो, कट हानिसकेपछि तपाईँको यता यहाँ 5 पोइन्ट यता आएर बस्छ। र अब मोबाइल रिचार्ज गर्ने कसरी भन्दाखेरि तपाईँको यहाँनिर जहाँ पोइन्ट छ, भोलि कोइन पोइन्ट यहाँनिर छ, यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि तपाईँको हेर्न सक्नुहुन्छ, यहीँबाट पनि तपाईँले स्टार्ट अर्निङ now भनेर छ, त्यहाँनिर तपाईँले स्टार्ट भिडियोहरू हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले भिडियोहरू यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यहाँ भोलि कोइन अर्निङ भन्ने छ, यहाँनिर चाहिँ रेडियो, तपाईँले रेडियोमा क्लिक गर्नु भने रिचार्ज प्रिपेड मोबाइल भनेको छ। यहाँनिर तपाईँले रिचार्ज प्रिपेड मोबाइल क्लिक गर्नुभयो भने अब सोध्छ, त्यो त हामीलाई मतलब भएन, हामीले के छ मोबाइल रिचार्ज गर्ने। मैले साथीलाई अब जस्तै आफ्नो घर तपाईँको आफ्नो अथवा वाइफ श्रीमती हुनुहुन्छ, बहिनी हुनुहुन्छ, दाजुभाइ दिदी हुनुहुन्छ, कसैलाई पठाउन चाहनुहुन्छ या नेपालमा, नेपालभन्दा बाहिर हुनुहुन्छ भने अब मैले आफ्नै मान्छेलाई पठाउन गइरहेको छु। मैले पहिला पनि रिचार्ज गरेँ हो दुई फेरसम्म दुईवटा नम्बरमा, त्यही भएर यहाँ मेरो अलरेडी आएर बसिरहेको हुन्छ। यहाँनिर अलरेडी आएर बस्दैन, तपाईँले यहाँनिर गएर सर्चमा गएर ट्याक्क तपाईँले आफ्नो नम्बर सर्च गर्नु, नम्बर सर्च गरिसकेपछि यहाँ तपाईँले कुन नम्बरमा गर्ने हो, त्यहाँ कुन नम्बरमा पठाउने हो त्यो तपाईँले यहाँनिर पठाउनु पर्ने हुन्छ। अब यहाँ के भनेको छ, सेटल होइन, सेटल रिपिटिङ भनेको छ। अब मैले अलरेडी यहाँ मैले सेटअप छ मेरो नम्बर, एउटा एनटिसीको नम्बर छ, एउटा एनसेलको नम्बर छ। यहाँ उसले एनसेलको नम्बर अलरेडी माथि नम्बर दिइसकेको छ। मैले के भन्दा मेरो 1150 51 पोइन्ट छ, यसमा 100 रुपियाँ जान्छ, मैले 100 रुपियाँ क्लिक गरिदिएँ। त्यहाँभन्दा बढी पोइन्ट छ भने तपाईँले अझै धेरै पठाउन सक्नुहुन्छ। अब मैले यहाँनिर तपाईँले धेरै पैसा पठाउन सक्नुहुन्छ। यदि 550 भयो भने तपाईँले 50 पोइन्ट, यदि तपाईँले 1100 भयो भने 100 रुपियाँ पठाउन सक्नुहुन्छ। यदि तपाईँले 200 पठाउनको लागि तपाईँलाई 2200 पोइन्ट, कमसेकम 2300को पोइन्ट चाहिन्छ। 300 पठाउनलाई तपाईँले त्यसै त्यसै गरी गरी तपाईँले 3000सम्म यहाँबाट पैसा प्राप्त गर्न सक्नुहुन्छ। मैले अब यहाँनिर नेक्स्ट गरेँ। नेक्स्ट गरिसकेपछि अब यहाँ कसो गर्ने होला, के गर्ने होला भनेर तपाईँ नआत्तिनु होला। अब के भनेको छ, पेमेन्ट अमाउन्ट 1.10 US dollar भनेको छ होइन। अब मैले भोलि कोइन कन्भर्ट फ्री भनेको छ, अनि यहाँबाट तपाईँले कन्भर्ट गर्नु भने यसले चार्ज लिने गर्छ, 41 पैसा डलर चार्ज लिने गर्छ। मैले भोलि कोइनमै फ्रीमा क्लिक गरिदिन्छु। फ्री यहाँनिर क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ। अब भनेछ pay full amount with one के अरे 1100, मतलब 1100 भोलि कोइन भनेछ। अब यहाँनिर अब पे भनेपछि अब यहाँनिर क्लिक गर्नुभयो भने तपाईँले भोलि कोइन गर्नुपर्ने हुन्छ, यसले कन्भर्ट गर्छ होइन। म के गर्छु भन्दाखेरि पे फुल गरिदिन्छु। पे फुल गरेर सबमिट पेमेन्टमा क्लिक गरिदिन्छु। सबमिटमा क्लिक गरिदिन्छु। अनि क्लिक गरिसकेपछि एक सेकेन्ड 5 सेकेन्डबाट ल्याएर 30 सेकेन्डसम्म ल हेर्न सक्नुहुन्छ। यो अहिले अब पैसा ट्रान्सफर भइसक्यो। यो ट्रान्सफर is मतलब permission will send to confirm भनेको छ। यदि मैले यसलाई कन्फर्म गरेँ भने मात्र पैसा ट्रान्सफर हुनेछ। यदि अगर यसमा केही समस्या आए प्लिज 7 कस्टमर्स, यहाँनिर मैले पैसा पठाएर अथवा गलत नम्बरमा गयो त त्यो मेरो गल्ती हो, यसमा उनीहरूले केही गर्न सक्दैन। यदि पैसा पठाएर गएन भने हामीले कुरा गरेर सोध्न सक्छौँ अथवा भन्न सक्छौँ मैले पैसा पठाएको थिएँ कि गएन भने उनीहरूले सबै दिन्छ। किनभने यो युएसएको एप हो र धेरै सालबाट चल्दै आइरहेको छ, 2013बाट यो चलिरहेको छ। र मैले अब यहाँनिर कल सपोर्टमा गरिदिएँ भने डाइरेक्ट कल हुन्छ यो। हेर्नुहोस् त, मैले क्लिक गरिसकेको छु,